Channel is me your boy Rijan Randam from Speed Junkies. Purse हराएको रहेछ, खोज्न गइरहेछ भाइ, फेरि खोजिरहेछ। टाइममा आउनुहुन्छ। यो चाहिँ फ्री चेकअप हो नि त।
हाम्रो ब्लगर रिजन दाईलाई चाहिँ, हाम्रो लमेको ब्लगर, त्यहाँलाई चाहिँ लाइक सब्सक्राइब हाल्नु, सपोर्ट गर्नु पर्यो है।
लमैको होइन कि भाइ, सिसन्याको हो यार। सो हेलो नमस्ते फेरि पनि welcome back to my channel, it's me your boy Rijan Randam from Speed Junkies. अनि आजको प्लान चाहिँ अब एकैछिन यसो बाहिर चाहिँ त्यो एउटा निड सिजन फाउन्डेसन भन्ने छ भाइ, त्यसमा चाहिँ लिड जस्तो जोइन छ क्या अरे, अनि मेम्बर चाहिँ त्यसको चाहिँ अनि एउटा हाम्रो सिजन भाइ छन्, तिनले चाहिँ लमै हो क्या अरे तिनको घर चाहिँ, तिनले चाहिँ जस्तो त्यो हुन्छ नि ह्युमन राइट्स यताउता हो त्यस्तोमा चाहिँ अलि हेल्प आउट गर्ने यताउता गर्ने काम गर्छन्। सो भाइ चाहिँ त्यहीँ जाँदैछ, म एकछिन लमै छोड्छु। एन्ड then अनि त्यसपछि यसो टाइम मिल्यो भने अब हेरौँ कता कता हुन्छ। एक्लै भए पनि अब के गर्ने, एक्लै भए पनि यसो घुमफिर हानिदिएर कता हुन्छ आउन पर्ला सोचिरहेको छु। त्यही हो गाइज, अब एकछिनपछि बाइकमा भेटौँ है त। ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो यहाँ सुदन दाई हुनुहुन्छ। हेलो दाई, कति टाइम भयो यार अहिले?
अहिले Time
कति भयो time? Let me see the time first.
12 बजे होला, 12 1 बज्नु लाग्यो।
त्यसो भए गुड आफ्टरनुन दाई। दाइले यहाँ कार सफा गर्दै हुनुहुन्छ, हिजो राति कहाँ घुम्न जानुभएको थियो अनि भर्खर कार सफा गर्दै हुनुहुन्छ। यहाँ भाउजू हुनुहुन्छ, नमस्ते भाउजू। अब एकछिन भाइलाई रिदम पनि अब आइसक्यो, भाइलाई एकछिन यता लगाउँदै लड छोडिदिने। कहाँ जानु भयो?
म बुटवल जान लागेको बाबु।
औ बुटवल जानु लाग्यो? ठिक छ ठिक छ, ल ठिक छ, राम्रोसँग जानु दाइ।
See you tonight.
Okay brother. ल त अब सिधै बाइकमा भेटौँला है त। ल गाइज अब चाहिँ हामी जाँदैछौँ लमैतर्फ, भाइलाई छोड्न जान्छु। एन्ड then हेरौँ त्यसपछि अब कहीँ जाने प्लान बनेछ भने चाहिँ बल्ल म एक्लै भए पनि यसो त्यही लमै यताउता कता हुन्छ हजुरलाई राम्रो ठाउँ यसो देखाइदिन्छु। अब यसो त्यो ब्युटिफुल प्लेस एन्ड दियर यो गाह्रो छ गाइज, के गर्ने। शनिबारको दिन ल यसो घुमाउँ भनेको, ड्याडी पनि उता गढवातिर जाने रहेछ के अरे कुरा चाहिँ गढवा जानु छ म भन्नुभयो। अनि त्यही भएर चाहिँ अब ल ठिक छ भनेको थिएँ। आजको नजाने भ्लग आउनु होला जस्तो सोचिरहेको थिएँ के अरे, भ्लग अपलोड गर्दैन होला सोचिरहेको थिएँ। बट भाइले भने कि दाइ एकछिन मलाई लमै छोड्नु हिँड्दैन भन। अनि त्यसपछि ल ठिक छ जाने बेला यसो भिडियो बनाऊँ न त, धेरै नभए पनि एकैछिनको भिडियो त भइहाल्छ नि त, एकैछिनको भिडियो जाने बेला यसो भिडियो बनाऊँ न त, धेरै नभए पनि एकैछिनको भिडियो त भइहाल्छ नि त, एकैछिनको भिडियो। त्यही भएर चाहिँ अब हुन त ल लमै यहाँदेखि 15 किलोमिटर टाढा हो के अरे, त्यो बेलासम्म नै यसो हजुरहरूलाई देखाऊँ न आजको day out, how is my day out भनेर होइन, त्यही यसो देखाऊँ भनेर चाहिँ त्यही हो, अरू त के नै भन्नु छ र। ल हजुरहरू यसो हेर्दै गर्नुहोस् न जर्नी।
में तेरे हैं फैज़ बने, अर्ज किया हमने भी लिखा कुछ तेरे बारे में।
जहाँ समझो ना दिल कहता है तेरी गलियों में ही रहता है, तेरी बाहों में जीना है, मरना है इश्क में तेरे।
गाइस अहिले चाहिँ हामी यहाँ लठौवा भन्ने ठाउँमा आइपुग्यो। लठौवामा चाहिँ मेरो साथीको घर छ क्या। अब यो उयो घर छ नि सुमनको घर हो, त्यो प्रकाशको घर हो। अनि यहाँबाट चाहिँ हाम्रो दिपेश भाइको घर जान्छ। अनि अलि अगाडि गएर चाहिँ अब तपाईँको कहाँनिर ठ्याक्क भनेपछि जान यहाँबाट शिवनगर जाने बाटो यो भित्र छ नि, यहाँबाट चाहिँ प्रकाश भण्डारी घर जान्छ क्या। लठौवा चाहिँ केटाहरूको घर छ, सिसन्या मेरो भयो, त्यहाँ पनि अविरलको घर भयो, सिसन्या, अविरल, आलोक, आश्विन, त्यहाँ तिनजना घर छ। यतातिर दुईजना केटाहरूको घर, दुई तिनजना तिन चारजना केटाहरूको घर छ। अनि पिप्टी उता पनि छ, हुन त केटाहरूको घर टाढा टाढा छ, कसैको नजिक छ कसैको टाढा छ, त्यही हो। तर के गर्ने अब साथीभाइहरू अब कहिले कुनै कुनै मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि कोहीसँग बोलचालै बन्द भयो होइन। अब साथीहरू टाढा छन्, जस्तो प्रकाश इन्डिया छ अहिले चाहिँ, सुमन पोखरा छ। अब त्यो पनि यो मन्थको लास्ट एन्डतिर आउँछु भन्दा थियो के अरे, let's see अब अर्को यो महिनाको लास्ट लास्टतिर त्यो पनि आउँछ। अब आश्विन दाई अब ठेक्कापट्टामा छन्, आलोक पनि आफ्नो त्यही अब त्यही अनुसारको स्ट्रगल गरिरहेको छन्, यताउता गरिरहेको छन्, त्यही हो। अब अविरल तपाईँको काठमाडौँ छ अविरल, अविरल काठमाडौँ त्यहाँ अब पढ्दै गरिरहेको छ क्या चाहिँ, त्यही हो पढिरहेको छ। अब इन फ्युचर ऊ पनि बाहिर कुनै देश कुनै कन्ट्री जान्छ, एब्रोडतिर जान्छ फर स्टुडेन्ट्स। म पनि अब मिल्यो भने कुनै ठाउँमा चाहिँ जाने सोच छ के अरे, हेरौँ यति कुन ठाउँ हुन्छ, I don't know, कुन ठ्याक्क फिक्स ठाउँ चाहिँ भन्न सक्दैन, तर अब हेरौँ कुन ठाउँ हुन्छ। त्यस पहिला अब ल प्लस टू पछि ल पढेको भए चाहिँ अलिक मैले आइएल्ट्स पिटी त मैले अहिले पनि गरेको छु हजुर होइन, पिटी गरेको लगभग कति भयो 1 वर्ष हुन आँटिसक्यो मेरो। त्यसपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ ल पिटी गरेर अब स्टुडेन्टमा गयो भने 50-60 लाख लोन गरेर जाने हो। वहाँ गएर अहिले न्युजहरू आउँछ नि तपाईँको अस्ट्रेलिया, युके अनि युएसएबाट के, जस्ट लाइक अब त्यहाँ एज ए इन्टरनेसनल स्टुडेन्ट गएको विद्यार्थीहरू चाहिँ सर्भाइभ गर्न नसकेर सुसाइड गरेको यहाँ आउँ यताउता भनेर हो, त्यस्तो त्यस्तो कहानी आउँछ नि त। अब जस्तो इनकेस ल मानौँ घरबाट कसैसँग नगद क्यास त हुँदैन नि त, 60 लाख 60 घरमा सँगै ल्याएर राखेन के अरे, कसैको बामनको अकाउन्टमा त्यतिकै बस्दैन नि त, राखेको हुन्न नि त। अब कसैले कसैको प्यारेन्ट्सले चाहिँ राख्नु भएको होला, अब भिडियो, तर सबैको त्यस्तो हुन्न नि त। अब त्यत्रो लोन लगाएर गएर चाहिँ त्यहाँ गएर काम न काम पाउने न केही पाउने त्यस्तो भन्दा झ्याउ हुन्छ नि त। त्योभन्दा बरु एउटा राम्रो जसलाई कि वर्किङ भिसामा जाने होइन, बरु युरोप कन्ट्री होस् न, युरोप कन्ट्रीतिर छिर्न पाऊँ त्यति हो। युरोप कन्ट्री छिर्ने वर्किङ भिसामा, त्यसपछि त्यहीँबाट चाहिँ आफ्नो स्ट्रगल गर्ने। ल मानौँ टाइम लाग्छ, युरोप जान टाइम लाग्छ, 1 वर्ष मिनिमम तपाईँको 1 वर्ष 2-3 महिना लाग्छ। त्यो बेलासम्म त ल बरु स्टुडेन्ट भिसा फिक्स हुन्छ, तर त्यहाँ गएर चाहिँ सर्भाइभ गर्न गाह्रो हुन्छ नि त, काम पाउन गाह्रो हुन्छ भन्ने सुनेको थिएँ है मैले चाहिँ। अब मेरो दाइहरू पनि अब जानुभएको छ त्यहाँबाट पनि गाह्रो छ गाह्रो छ भन्नुहुन्छ। अब यस्तै त हो नि, अब मान्छे अब युएस, अमेरिका, अस्ट्रेलिया, युके छ भनेर उफ्रेर केही हुँदैन नि त, किनकि they know their struggle and we know our struggle भन्छ नि। उनीहरूले आफ्नो दुःख गरिरहेको छ, हामीले आफ्नो दुःख गरिरहेको छौँ। त्यही हो, हरेक मान्छेको किस्मत लेखिएको छ। अब कोही अब कसैको किस्मत छिटो लेखा हुन्छ र छिटो बाहिर पुगिसक्छ, कसैको किस्मत ढिलो लेखिन्छ। अब कोही अब मेरो साथीभाइहरूको पनि कसै किस्मत छिटो लेखेछ र ल बाहिर गएका छन्, कोही मेरो साथी अब कोही अस्ट्रेलिया छन्, कोही युके छन्, कोही युएसए पनि छन् क्या सायद है। र म इन्स्टामा चाहिँ केटाहरूको स्टोरी देख्ने बेला चाहिँ यस्तो देखे जस्तो लागेको थियो। अब कोही अस्ट्रेलिया, युके यताउता छन्, कोही जापान छन्, त्यस्तो छ नि त। अब उनीहरूको टाइम आयो, त्यही भएर उनीहरू गइहाले, उनीहरूको किस्मतमा छिटो जान लेखेको थियो, त्यही भएर छिटो गइहाले। It's not a big deal नि त। अब के थाहा, अब पछि आफ्नो पनि टाइम आयो भने हामी पनि पछि जान सक्थ्यो होला।
ਖੋਇਆ ਆਪਣੇ ਆਪ ਨੂੰ ਅੱਧਾ ਹਿੱਸਾ ਮੇਰੇ ਦਿਲ ਦਾ ਹੋਇਆ ਤੇਰੇ ਖਿਲਾਫ ਕਿਉਂ, ਅੱਧਾ ਦਿਲ ਚਾਹੁੰਦਾ ਏ ਤੈਨੂੰ ਕਰਨੀ ਚਾਹੁੰਦਾ ਬਾਤ ਕਿਉਂ, ਤਾਰਿਆਂ ਦੀ ਰੋਸ਼ਨੀ ਦੇ ਵਾਂਗੂ ਗਣ ਗਣ ਆ ਜਾ ਰਾਤ ਨੂੰ।
ल गाइस, हामी चाहिँ अहिले लमही बजार अब आइपुग्यौँ होइन। हामी चाहिँ जानुपर्छ यहाँदेखि भित्र, यहाँदेखि भित्र फेरि हस्पिटल, सरकारी हस्पिटल छ, उतातिर सरकारी हस्पिटल छ। यहाँ पनि बनिरहेको छ, अब यो अन्डर कन्स्ट्रक्सन छ क्यारे, पछि भविष्यको हस्पिटल छ। तर अहिले हालको लागि चाहिँ यहाँ छ 6 नम्बर वडा कार्यालय त्यही भवन धम्बो धम्बो छ, झ्याप्टो आइरहन्छ, यहाँ फेरि ह्याङ भइहाल्छ नि त। यहाँ चाहिँ अहिले प्रोग्राम भइरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ चाहिँ प्रोग्राम भइरहेको छ लमही हस्पिटल, लमही दाङ, लुम्बिनी प्रदेश। भाइलाई चाहिँ यहीँ हो के अरे काम भाइको। उता चाहिँ हाम्रो सफल भाइ छन्, सरी मलाई नाम थाहा थिएन, रोक्ने त। ल यहाँ चाहिँ यो फ्री चेकअप भइरहेछ। ल यहाँ चाहिँ यो फ्री चेकअप भइरहेछ, त्यो सबैजना हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। उता चाहिँ फ्री चेकअप भइरहेछ, त्यही हो, फ्री चेकअप चलिरहेछ। उता चाहिँ रिदम, यहाँ चाहिँ नाम लेखेर छन्, हेलो नाम साम लेखिरहेको छ त्यहाँ चाहिँ, त्यही हो। ल त अहिले भेटौँला है त गाइस। के बोकिरहेछ बाबु? बाबु के बोकिरहेछस्? अब पर्चीमा कसको नाम कसको लेखेको छ त्यहाँ पर्चीमा? यहाँ पर्ची हराएको रहेछ, खोज्न गइरहेछ भाइ, फेरि खोजिरहेछ।
यसो गर क्या, उता त्यो सबिनाहरूलाई देखेँ त्यहाँ, त्यही दिएन अनि त्यसपछि त्यही थाहा हुन्छ त। लु त्यहाँ चाहिँ अब स्वास्थ्य चेक बहिरङ्ग तथा आकस्मक कक्षा भित्र चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ यस्तरी लाइनमा आउनुहुन्छ। यो चाहिँ फ्री चेकअप हो नि त, आउनु होला यस्तो फ्री चेकअपमा तपाईँहरू पनि। यहाँ चाहिँ हाम्रो विपिन भाइ छन्। विपिन भाइ के छ भाइ, सन्चै हो?
सन्चै हुन्छ।
एकदम गुड।
ल सब्सक्राइब कमेन्ट हान्नु पर्यो। ल हाम्रो यता देखाउनु म बोलिदिन्छु।
लमै हस्पिटल, लमै अस्पताल,
ल हाम्रो ब्लगर रिजन दाईलाई चाहिँ, हाम्रो लमेको ब्लगर, त्यहाँलाई चाहिँ लाइक सब्सक्राइब हानेर सबले सपोर्ट गर्नु पर्यो क्या।
लमैको होइन कि भाइ, सिसन्याको हो यार।
ए सिसन नै भनौँ।
ल यही हो, यहाँ चाहिँ भइरहेछ। ल त अब म चाहिँ किन अब एकछिन लाग्छु। त्यही हो, भाइहरूले गरिरहेछन् राम्रो काम, ठिक छ। ल ल गाइज, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। राम्रो छ यो, अब फ्री हेल्थ चेकअप हो नि। अब कोही लमैदेखि हुनुहुन्छ भने चाहिँ आउनु होला। आज नभए चाहिँ अब अर्कोचोटि हुन्छ। मेरो अब हजुरको इन्स्टामा चाहिँ हजुरले इन्स्टामा फलो गर्नु होला, एन्ड म त्यहाँ चाहिँ हजुरहरूलाई चाहिँ फिडब्याकहरू दिइरहेको छु नि त। अब त्यो पोस्टरले जस्तो कि स्टोरी यिनीहरूले सेयर गर्छन्, अनि मैले चाहिँ त्यो सेयर गर्छु। म पनि त्यो एउटा ग्रुपमा जाने भनेर सोचिरहेको छु, जस्तो त्यो चाहिँ इन्टरनेसनल हो अरे होइन, तर त्यो त्यही ग्रुपमा जान सोचिरहेको छु क्या अरे। अब चाहिँ एउटा दाइको होटलमा जाम, ट्याक्क कफी खाम, अनि त्यसपछि घरतिर लागौँला। भ्लगिङ पनि त्यहीँ गर्छु म है त गाइज। अब यो ठाउँ चाहिँ केटाहरूको थाहा भयो होला नि, पहिला पहिला हामी हिँड्ने बाटो यही हो क्या, स्कुल टाइममा कलेज टाइममा भनौँ न, कलेज टाइममा हिँड्ने बाटो यही हो। ट्याक्कै स्वास्थ्य चौकीबाट यता चाहिँ अब हाम्रो यहाँदेखि अगाडि चाहिँ हाम्रो हिब्बा दाईको घर छ, हिब्बा दाईको घर छ। अब ठ्याक्क हामी चाहिँ यता जानुपर्छ। यहाँ चाहिँ हजुरको नेपाल टेलिकमको अफिस छ। अनि यो चाहिँ भयो जस्तो जनावरहरू पशु सेवा उप तथा के भन्छ,
कल जीना मुहाल मेरा तेरे बिना, ये सारे नशे बेकार तेरी आंखों के सिवा कर नहीं जाता मैं।
ओ सरी, हिब्बा दाईको घर कटिसक्यो यार। हिब्बा दाईको घर उहीँ पछाडि हो क्या अरे, मैले हिब्बा दाईको घर बिर्सिहालेँ क्या, सरी फर that हिब्बा दाई। अब हजुर चाहिँ अहिले रोमानिया हुनुहुन्छ, आउनुभयो भने रमाइलो गर्नुपर्छ दाई ट्याक्क। We are missing you my brother. मेरो दाईलाई मिस गरेको छु, हिब्बा दाईलाई। ल हामी चाहिँ आइसकेको छौँ, हाई भनिदिनु न। मैले भ्लग बनाएर हो क्या, त्यही भएर। क्षितिज कहाँ छन्? पछाडि छ? ए ल ल हुन्छ ल। अब दिदीलाई थाहा छैन नि त भ्लग बनाइरहेको छु भनेर, त्यही भएर दिदी हाई गरिदिनु भनेको। अनि दाजु भन्नु त हाँस्नुहुन्छ दिदी। ल अब चाहिँ पछाडि त्यहाँ आउँछ है त। ल ठ्याक्क अब यहाँ रन्जित भाइ पनि भेट भएको छन्, यहाँ अब खेम भाइ, दिपेशको भाइ पनि भेट भएको छ, दुईजना लमे आएछन् केटाहरू। ठ्याक्कै यहीँ चिया नास्ता खानु बसेको छन् के अरे, म पनि ठ्याक्क आइहालेँ। अब एकछिन यसो पानी सानी खाएर अब हामी घरतर्फ लाग्छौँ है त। ल ल गाइज, यहाँ चाहिँ मैले कफी भन्नु थिएँ, कफी आइसक्यो। अब कप सबै खाने। खेम भाइलाई चाहिँ कोक भन्दै थिएँ, भाइले चाहिँ ऊ ठ्याक्क भाइ आयो, रन्जित भाइ आयो। कहाँ गयो भयो तिमी? रिचार्ज हान्न गएको थियौ? ल त अब यो कप सबै भ्याएर ट्याक्क घर जाने भयो। ल त्यही हो। ल ट्याक्क भाइहरू पनि यहीँ भेटेँ। ल ल त ल छिटो घर, छिटो घर आइज है, मोबाइल त माटो पाउँछस् र। अब यसरी घुमेर जाने, त्यसपछि अब कता कता हुन्छ हेरौँ न। तपाईँहरूलाई यसो देउखुरीको ठाउँहरू पनि देखाइदिन्छु यसो। ल बाइक अफ गियरमा रहेछ यार, छ्या बाइक अफ गियरमा रहेछ यार। यहाँ चाहिँ हाम्रो हबिबी क्याफे एन्ड रेस्टो छ। यहाँ हुनुहुन्छ हाम्रो म्यानेजर सर। हजुर आउनु होला, भिजिट गर्नु होला हबिबीमा ट्याक्क। ल
Have a good day.
Okay, मेरो नाम युज गर्नुभयो भने चाहिँ हजुरलाई स्पेसल डिस्काउन्ट पाउनुहुन्छ क्षितिजको तर्फबाट, मेरो तर्फबाट डिस्काउन्ट पाउनुहुन्छ तपाईँलाई। धेरै होइन, 5% डिस्काउन्ट भनौँ। हबिबी क्याफे एन्ड रेस्टोमा आउँदाखेरि 5% डिस्काउन्ट त हुन्छ नि, मेरो नाम युज गर्यो भने होइन? ल ल ल ल ठिक छ, मेरो तर्फबाट पनि डिस्काउन्ट हुन्छ। ल अब हामी यहाँदेखि जान्छौँ तपाईँको कहाँनिर भनेपछि ट्याक्क कता भने तपाईँलाई यार, म तपाईँहरू इफ लमै आउनुभयो भने चाहिँ यहाँ आइदिनु होला।
मेरो साथीको होटल हो क्या अरे, त्यहाँ कहाँ भिजिट गरिदिनु होला। यहाँ चाहिँ अब हामी बस पार्कतर्फ जाँदैछौँ। यहाँदेखि एउटा चाहिँ उतातिर एउटा पार्क छ क्या होइन, के भन्छ भने चाहिँ लमही ग्रिन पार्क भन्छ। त्यहाँ पनि घुम्नको लागि राम्रो छ। म भित्र त जान्न, तर हजुरलाई बाहिरबाट देखाइदिन्छु है त। यो चाहिँ लमही बस पार्क हो क्या अरे। यहाँबाट चाहिँ हजुरको अब जस्तो मानौँ न काठमाडौँदेखि महेन्द्रनगर जाने गाडीहरू आउँछ भनेपछि यतितिर रोकिन्छ। अनि हो यहाँबाट चाहिँ त्यो लमही भालुवाङ जाने गाडी लाग्छ। यो त्यही हो लमही ग्रिन पार्क, भित्र राम्रो छ। अब इफ हजुरहरू आउनुभयो भने भिजिट गर्नु होला लमही ग्रिन पार्क राम्रो छ। उता ट्याक्क प्ले ग्राउन्ड टाइपको छ, हेर्न सक्नुहुन्छ। त्यस्तो अब यहाँ क्यामेरा देखेन होला क्या, त्यही जुम गरेर हेर्नु होला। अस्ति नै मेला चाहिँ यहाँ मेला लाग्थ्यो क्या अरे, त्यही हो। यो चाहिँ हो हजुरको लमही बजार। अब जस्तो नेपालगञ्ज महेन्द्रनगरदेखि गाडी आयो भने चाहिँ यसो रेस्ट गर्छ, एन्ड then बल्ल अगाडि काठमाडौँतिर लाग्छ। यही हो लमही बजार। यहाँदेखि भित्र गयो भने चाहिँ भ्यू टावर, लमही भ्यू टावर छ क्या अरे यहाँदेखि भित्र। हो यहाँबाट भित्र, सरी यहाँबाट भित्र गयो भने चाहिँ लमही भ्यू टावर जान सकिन्छ। यहाँबाट चाहिँ लमही बजार राम्रो छ ट्याक्क। अब यहाँ चाहिँ आलोक साथी भेट्यो, अब चाहिँ ट्याक्क घर जाने, त्यही हो। चुतिया बाघ चुतिया हानेको होइन यार साथी यार, कहाँ होइन यार, चुतिया हानेको होइन कि मलाई कहाँ चुतिया हान्ने बे, ड्याडीमा गडो जानु भन्नुभएको थियो, त्यही भएर हो क्या। अनि त्यसपछि भाइलाई छोडिदिनु आयो, अनि त्यही भएर ठ्याक्क भेटिहाल्यो नै। म चलाउँछु, किन तिम्रो चलाउनु पर्छ, बिस्तारै हिँड्न पर्छ कि मलाई स्पिड गर्न हुन्न क्या।
और आओगे ऐसे आओगे, तेरी मेरी क्या ही राहें उजड़ी है। और राहों में ही जो तुम आए कभी, हम तो प्यार से ही मर जाएंगे।
ल गाइस, भर्खर घर आइपुग्यो। यहाँ चाहिँ हाम्रो पप्पी छ। पप्पी ए बुन्टे, ए बुन्टे, ठिक छ बुन्टे डल्ले। यसलाई जिस्काउनु चाहिँ मजा आउँछ क्या, आनन्द सुतिरहेको छ हेर्नुहोस् न। सुत बाबु सुत सुत। ल हामी चाहिँ घर आइपुग्यो गाइस, त्यही हो। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। Hello mummy, hello mummy, mummy यता हेर्नु न। मम्मी फायरमा हुनुहुन्छ, के गर्ने अब, त्यही त हो, कभी कभी हो जाता है। ल त गाइज अब भ्लग एन्ड गरौँ। Thank you for watching the video. Don't forget to like, comment, share and subscribe. Ride out, ride safe है त। Be safe. ल